यहाँ हामीसँग विज्ञहरू पनि, माफ गर्नुहोला, यहाँहरूले जुन काम
नमस्कार सम्पूर्णलाई। म सुसमी यादव, धरान मोडल कलेजमा BSW अध्ययनरत फर्स्ट इयरको छात्रा। आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिकाको तर्फबाट न्यानो अभिवादन।
र म पासाङ तामाङ, धरान मोडल कलेजमा BSW को छात्र। आजको यस कार्यक्रममा कार्यक्रम सञ्चालकको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
र आजको यस कार्यक्रममा ढिला नगरिकन हामी आसन ग्रहणतर्फ लाग्नेछौँ। र आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष श्रीमान अम्बिका प्रसाद चौलागाईज्यूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र यसै गरी प्रमुख प्रशासकीय अधिकृत धरान नगरपालिका र यस कार्यक्रम यसै गरी हामी अतिथिका आसन ग्रहणतर्फ लाग्नेछौँ। 1 नम्बर वडा अध्यक्ष श्री यज्ञमणि आचार्यज्यू, 2 नम्बर वडा अध्यक्ष श्री रमेश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर वडा अध्यक्ष श्री विद्या शाक्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 5 नम्बर वडा अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 6 नम्बर वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 7 नम्बर वडा अध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 8 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राईज्यू र 9 नम्बर वडा अध्यक्ष श्री रूपेश आचार्यज्यूलाई पनि म यस कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको उद्घाटन हामी हाम्रा प्रमुख अतिथि श्रीमान हर्कराज राईज्यूलाई यहाँ अगाडि बोलाएर अनि यस कार्यक्रमको यो ब्यानरलाई पढेर अनि चाहिँ यस कार्यक्रमको उद्घाटन गर्नेछौँ। र त्यसैले म यस कार्यक्रमका प्रमुख अतिथि अर्थात् श्रीमान हर्कराज राईज्यूलाई यहाँ अगाडि मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। धरान उपमहानगरपालिका आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा विद्यालय आयुर्वेद तथा योग शिक्षा समाज समापन कार्यक्रम मिति 81 साल माघ महिनाको 13 गते आज आइतबार, स्थान पब्लिक हाई स्कुल धरान 12 चन्द्रलाई। र अब यही सँगसँगै मैले भन्नुपर्ने कुरा पनि म राखेर गइहाल्छु है, अलिक हतारमा छु किनभने यो अहिले पानबारी जानुपर्ने 1 बजीको त्यहाँ समय मैले गरेको छु। आजदेखि मैले यो श्रमदानको महत्त्व बुझाउनलाई विद्यालयहरूलाई एउटा क्लास चाहिँ उपलब्ध गराउन पर्ने जस्तो कार्यक्रम चाहिँ आजदेखि मैले सुरु गरेको छु। त्यसले गर्दाखेरि अलि हताश मनस्थितिमा छु, माफ गर्नुहोला। यहाँहरूले जुन काम गरिराख्नु भएको छ यो आयुर्वेदसँग सम्बन्धित जे जति गोष्ठी छलफलका कार्यक्रमहरू भइरहेछन् अत्यन्तै महत्त्वपूर्ण छ। हामीले चाहिँ नि जीवनमा विभिन्न खालका समस्या, शारीरिक रोगहरूको होइन, विभिन्न खालका चाहिँ नि समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नि मैले बुझेको है, मैले नबुझेको कुराहरू यहाँबाट मैले सिक्नु पनि पर्छ, कतिपय कुराहरू यहाँ विज्ञ हुनुहुन्छ यही विषयमा। अनि मैले बुझेको कुरा चाहिँ अब हामी बिरामी हुँदाखेरि हामीले चाहिँ नि अस्पताल जान्छौँ। पहिला पहिला त धामी झाँक्री पनि थियो नि, अहिले चाहिँ धामी झाँक्री भन्दा पनि बरु अलिक के अरे अस्पतालै गएर स्वास्थ्य लाभ गरौँ भन्ने नै ट्रेन्ड चाहिँ छ। मैले बुझेको पहिला धामी झाँक्री किन हुन्थ्यो अथवा कहीँ कतै भनौँ न एक खालको रिचुअल्स गरेर पनि मान्छे किन अलिक बिराम हुँदाखेरि आफू स्वास्थ्य भएको महसुस गर्थे भन्दाखेरि त्यो चाहिँ एउटा बिलिफ रहेछ होइन। हामी बिरामी हुँदाखेरि कसरी निको हुने भन्ने हर प्रयत्न गरिरहँदो रहेछौँ, त्यसले गर्दाखेरि त्यो पनि हुन्थ्यो। अब यो योग भन्ने कुरा चाहिँ मैले जहाँसम्म लाग्छ यो हुन त त्यस्तो विज्ञ होइन, मैले अघि भनिहालेँ सुरुमै होइन, मैले सर्फेसमा बुझेको छु। यो चाहिँ त्यो एउटा बिलिफ र एउटा चाहिँ नि उपचार होइन, औषधिको उपचार र एउटा काउन्सिलिङ जस्तो पनि जस्तो लाग्छ मलाई चाहिँ। यो योग भन्ने कुरा चाहिँ आफैलाई लाग्छ। यहाँ हामीसँग विज्ञहरू पनि हुनुहुन्छ, यो के हो भन्ने बारेमा त यहाँले पक्कै पनि विद्यालय स्तरमा भन्ने कुरा छ होइन, त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पनि पक्कै पनि बुझ्नु भएकै होला कसरी हामीले चाहिँ वेलबिङ हुन सक्छौँ त भन्ने कुरा यहाँले गरिसक्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अब यो समापन कार्यक्रम भएको कारणले के भन्छ अरे, राम्रो कार्यक्रम भयो भन्ने मलाई विश्वास लागेको छ। यहाँ हामी धेरैजना सहभागी छौँ। हाम्रो स्वास्थ्य महाशाखाको यो आयुर्वेद भन्ने एउटा सेक्टर र चाहिँ नि यो आयुर्वेदसँग सँगसँगै योग पनि होइन, योग साधना भन्ने कुरा होला त्यहाँ। यो दुइटै कुराको फ्युजन को कार्यक्रम यहाँहरूले चाहिँ ल्याइराख्नु भएको छ। यो हाम्रो समाजलाई स्वस्थ राख्नको लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्छु म चाहिँ। अब धेरै तनाव छ जीवनमा, यो प्रविधि मोबाइलको कारणले पनि धेरै तनाव छ हामीलाई। मोबाइल नभएको भए अहिले कहाँ के हुँदैछ होइन, खबर आइपुग्दासम्म हामी आराम गर्थ्यौँ नि त होइन। अहिले यहाँ म कतिखेर कुदौँ भनिरहेको छु, यति नै खेर 3टा कार्यक्रम छ मेरो होइन, त्यो सबै मोबाइलले गर्दा हो। प्रविधिले हामीले टेन्सन दिएको छ होइन। मोबाइल छ अहिले कहिले कहाँ के समाचार आउँछ, कता के आउँछ, धेरै राम्रो भन्दा नराम्रै आउँछ होइन। समस्या यस्तो भयो, यता भत्क्यो, त्यता के भयो, टुट्यो, उता चाहिँ झगडा हुँदैछ, यहाँ यस्तो अभाव भन्ने नै आउँछ धेरै चाहिँ जनप्रतिनिधिको फोनमा चाहिँ। अब यहाँको फोनमा के आउँछ? त्यसले गर्दाखेरि यो फोनले बेसिकली सबै मान्छेहरूलाई, जनप्रतिनिधि होस् या शिक्षक होस् या चाहिँ जोसुकै होस्, अत्यन्त धेरै व्यस्त बनाएको छ। त्यो व्यस्त समयबाट आफ्नो शरीरको लागि, आफ्नो मनको लागि, आफ्नो जीवनको लागि केही समय निकाल्नु सक्नुलाई योग भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। सायद त्यही होला होइन, बिङ विथ वान सेल्फ, आफूसँग बस्ने होइन। बिहान छोराछोरीले के भन्छ, अब स्कुल आयो विद्यार्थीले के भन्छ, अब अफिस गयो होइन सेवाग्राहीले के भन्छ, कसले के भन्छ, कसले के भन्छ भन्ने मात्रै हामी सुनिरहेको हुन्छौँ। अरूको लागि अब आफ्नो जीवनलाई हामीले समर्पित गरिराखेका छौँ यतिखेर हरेक मान्छेले, साधारण मान्छेदेखि लिएर होइन देशकै कार्यकारी प्रमुखलेसम्म पनि अरूकै कुरा सुनेर आफ्नो प्रतिक्रिया जनाइराखेको स्थिति हुन्छ। त्यस्तो व्यस्त समयबाट केही समय निकालेर आफैसँग बस्ने होइन, बिङ विथ वान सेल्फ भनेको त्यस्तो व्यस्त समयबाट चाहिँ केही समय निकालेर आफू, आफ्नो मन, आफ्नो जीवन, आफ्नो शरीरको बारेमा चिन्तन गरेर बस्ने समय, त्यो एउटा अभ्यासलाई चाहिँ मलाई चाहिँ योग जस्तो लाग्छ। र त्यसरी बस्दा नै सिर्जना र रचना चाहिँ हुन्छ। म पनि केही कविताहरू लेख्ने, गीतहरू बनाउने गर्छु। यस्तो भिडमा गीत बनाउन सक्दिनँ म। जब म एक्लो हुन्छु नि त्यहाँदेखि चाहिँ कविताहरू, गीतहरू लेख्छु, त्यो फुर्छ क्या। त्यो देख्दा मलाई चाहिँ कहाँ के लाग्छ भने हामी जब एकान्तमा बस्छौँ त्यहीँ सिर्जना, त्यहीँ भिजनहरू फुर्छ। त्यसले गर्दाखेरि हामी जस्तो जनताको प्रतिनिधि, विकास गर्छु, सेवा गर्छु भन्ने मान्छेहरूले कमसेकम हप्तामा 6 घन्टा जति चाहिँ त्यस्तो फुर्सद निकाल्नुपर्छ जस्तो लाग्छ। अब त्यो निकाल्नु भ्याइँदैन, सकिँदैन। त्यसले गर्दाखेरि नयाँ कुरा पनि आउँदैन क्या। त्यसले गर्दाखेरि योग भनेको सृजना हो है, योग भनेको स्वास्थ्य हो। त्यो योगमा जोड दिनुपर्छ भनेर हाम्रो हेमचन्द्र सर मेरो साथी पनि हो, यसो हात पनि हल्लाइदिनु उहाँ हेमचन्द्र है, उहाँ त्यो लाइनमा काम गर्नुहुन्छ र चाहिँ नि त्योसँग जोडिएको हाम्रो चाहिँ नि स्वास्थ्य महाशाखाकै एकजना हुनुहुन्छ हाम्रो सर, कता जानुभयो, कता जानुभयो? ए उता हो उहाँ, होइन? उहाँ दुईजनालाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहल कदमी इनिसिएसन उहाँहरूले नै लिनुभयो यो कुराहरू। म त फाइल सदर गर्ने मान्छे मात्रै हो, ठिक लाग्छ भने गर्छु, ठिक लाग्दैन भने गर्दिनँ। र ती कुराहरूको इनिसिएसन उहाँहरूले लिएर आउनुभयो। सामाजिक हिसाबबाट हेमचन्द्र सरले, यता चाहिँ नि ऊबाट हाम्रो बाबु रामबाबु सर होइन ल्याउनु भयो र यहाँहरू सबै मिलेर यसलाई चाहिँ सफल बनाइदिइराख्नु भएको छ। यो विषयमा चाहिँ नि जाउँ। अब आयुर्वेदको बारेमा धेरै अब यहाँहरूलाई जानकारी छ पक्कै पनि, म त थोरै मात्रै जान्छु यसको बारेमा, धेरै ज्ञान छैन मलाई। हाम्रो देशको प्योर तपाईँको चाहिँ नि जडीबुटी को औषधि उपचारको पद्धतिलाई आयुर्वेद भन्छ होला, होइन? त्यो चिज छ। हामीले औषधि हाम्रो आफ्नै हिमाली पहाडी भेगमा उम्रिएका जडीबुटीहरूबाट औषधि पहिचान गरेर त्यसको सेवन गर्न सके, होइन, साइड इफेक्ट मुक्त उपचार पद्धतिमा हामी जान सक्थ्यौँ भन्ने लाग्छ। लाग्न चाहिँ यो विषयलाई पनि हामीले चाहिँ व्यापक बनाउनु पर्नेछ र यिनै कुराहरू राख्न चाहन्छु। यो आयुर्वेद, यो योगको बारेमा मलाई त्यत्रो धेरै ज्ञान छैन, मैले अघि भने ज्ञान नभएको विषयमा धेरै बोलिरहनु पनि वाञ्छनीय हुँदैन। यहाँहरू जस्ता मान्छेहरूबाट मैले सिक्नुपर्छ र म एउटा पोलिसी बनाउने ठाउँमा बसेको कारणले मैले यहाँहरूबाट सिकेर यस्तो पोलिसी बनाउने भनेर बनाउनुपर्छ र योगमय होइन होस् धरान देशै र चाहिँ नि आयुर्वेद होइन चिकित्सामय बनोस् यो धरान र देश नै भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलता समापन कार्यक्रम भएको कारणले भइसकेकै छ भन्ने विश्वास पनि लिएको छु। आगामी दिनहरूमा पनि व्यापक रूपमा चाहिँ यसलाई फैलाउन सकौँ भन्ने कामना व्यक्त गर्दै यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र यहाँहरूबाट बिदा हुने अनुमति दिन चाहन्छु। नमस्कार छ, जय होस्।